नेपाली कांग्रेस दुई फुट अथवा नेपाली कांग्रेस फुटेको छ। यति बेला गगन समूह र देउबा समूह फुटेको अवस्थामा अब भने गगन थापा र देउबा समूहमा चार तारे झन्डा र रुख चिन्ह कसलाई प्राप्त हुन्छ, वैधानिक कांग्रेस को हो भनेर प्रश्न उठिरहेको छ। यी प्रश्न उठिरहेको बेलामा वैधानिक कांग्रेस को हो, नेपालको संविधानमा के कुरा उल्लेख गरिएको छ र नेपाली कांग्रेसको विधानमा के कुरा उल्लेख गरेको छ, वैधानिक कांग्रेस कसलाई मान्ने हो, यी चिरफार गर्नका निम्ति हामीले महेन्द्रजङ शाहलाई उपस्थित गराएका छौँ। हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद, नमस्कार।
यति बेला कांग्रेस फुटेको अवस्था छ। दुवै महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापालाई संस्थापन पक्ष अथवा देउबा पक्षले कारवाही गरेको अवस्था छ र निर्वाचन आयोगमा दुवै पक्षले पत्र पठाएको अवस्था छ। चार तारे झन्डा र चुनाव चिन्ह अब कसको हुने भन्ने प्रश्न उठिरहेको छ। विधान र संविधानले के भन्छ र विशेष महाधिवेशन हो कि के हो, तपाईँले कसरी हेरिराख्नु भएको छ, यहाँबाट सुरु गरौँ न।
होइन, अब सबभन्दा पहिला यो दुर्भाग्यपूर्ण अवस्था हो। उद्वेग, आवेग र विभिन्न परिस्थितिमा जुन ढङ्गले परिभाषित गरिन्छ त्यो ढङ्गको परिभाषित अहिलेको जुन अवस्था छ नेपाली काङ्ग्रेसको हकमा त्यो त्यति सान्दर्भिक हुँदैन। र अर्को, लोकतन्त्रमा राजनीतिक दल कमजोर हुनु भनेको लोकतन्त्र कमजोर हुनु, त्यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ जो लोकतन्त्रमाथि विश्वास गर्दछ। र नेपालका सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टी अन्तर्राष्ट्रिय जगतमा अथवा राष्ट्रिय जगतमा एउटा सबैभन्दा महत्त्वपूर्ण, मैले ठुलो त भनिनँ अहिले कि निर्वाचनले त्यो डाटा प्रतिनिधि सभामा दिँदैन, र नेपालको चाहिँ एउटा महत्त्वपूर्ण राजनीतिक दल हो।
दल हो।
यो दुर्भाग्यपूर्ण अवस्था हो। तर हामीले जब लोकतन्त्रमा विश्वास गर्छौँ, दुई चारवटा विषय चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यो हामीले कस्तो किसिमको लोकतन्त्रको अभ्यास गरिराखेका छौँ भने मेजोरिटेरियन लोकतन्त्रको अभ्यास गरिराखेका छौँ।
होइन, तपाईँले यो ठ्याक्कै भनिदिनु पर्यो।
बहुमत होइन, ठ्याक्कै ठ्याक्कै म आउँदैछु, म होइन होइन यसो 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 होइन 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 होइन
अब वैधानिक चाहिँ कसलाई मान्ने? अहिले नेपाली काङ्ग्रेसका कार्यकर्तादेखि लिएर आम नेपाली नागरिकहरू वैधानिक चाहिँ कसलाई मान्ने, गगन थापालाई मान्ने कि शेरबहादुरलाई मान्ने भनेर अन्यल अवस्थामा छन्।
होइन होइन अन्यल छैन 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 छैन, त्यो छैन।
तपाईँ त कानुनविद, कानुन पढेको व्यक्ति, प्रश्न पारिदिनु पर्यो, भन्नुहोस् त।
मैले यसलाई किन मात्र जोडेको हुँ भने त्यो ठ्याक्कै तपाईँले जसरी प्रश्न सोध्नुभयो मैले उत्तर दिएँ भने यसो क्वेसन जस्तो होला भन्ने सन्दर्भमा मात्रै भनेको हुँ। यसमा चाहिँ जो बहुमतमा हुन्छ नि, लोकतन्त्रमा बहुमतले शासन गर्छ र अल्पमतले के हुन्छ भने अल्पमतको चाहिँ सम्मान हुन्छ। मेजोरिटीले रुल गर्ने, माइनोरिटीको सम्मान हुने। यस कन्टेस्टमा अहिले जुन विषय आयो नि, जुन विषय आयो त्यसमा गगन थापाजीहरूले, मैले त ठ्याक्कै एक्ज्याक्ट यति प्रतिशत भन्ने यकिन गरेको छैन है, फेरि होइन, 63 ठिक छ, ठिक छ, त्यो आवश्यक भएन।
63%, 63% महाधिवेशन प्रतिनिधिहरू काठमाडौँ आए, उनीहरूले वैधानिक रूपमा चाहिँ निर्वाचन आयोगमा भन्ने कुरा भयो।
होइन, मैले होइन होइन, म आउँदैछु, होइन, ए होइन, 50%
51%ले उ गर्दाखेरि हुन्छ।
होइन, 50%। यो काङ्ग्रेसको विधानले गणपूरकको सङ्ख्या जुन छ नि, कुनै पनि विषयवस्तुको बारेमा निर्णय गर्नु पर्यो भने 50%ले गणपूरक सङ्ख्या मानिँदो रहेछ। हेर्नुहोस्, पहिलो यसको विषय चाहिँ विशेष अधिवेशन गर्ने, महाधिवेशन गर्ने अथवा कुनै विषयको क्रिया गर्ने भन्ने सन्दर्भमा 50%ले चाहिँ त्यो विषय चाहिँ छलफल गरेको हुनुपर्नेछ भन्ने आयो।
ओके।
अब पहिलो विषय 50%ले छलफल गरेको हो कि होइन भन्ने एउटा प्रश्न जीवित रहन्छ त्यहाँ। यद्यपि उहाँले जुन 50%ले सहमति गरिसकेपछि जुन प्रकृतिको अधिवेशन बस्यो नि, त्यो अधिवेशनलाई चाहे विशेष अधिवेशन भनियोस्, चाहे महाधिवेशन भनियोस्, चाहे सम्मेलन भनियोस्, चाहे कन्भेन्सन भनियोस्, जे प्रकारले भनियो, यदि त्यो 50%ले निर्णय गरेको छ भने त्यो अधिवेशनका रूपमा रूपान्तरित हुन्छ, हुन्छ भयो।
त्यो अधिवेशनको रूपमा रूपान्तरित भयो र त्यो आधिकारिक रूपमा निर्वाचन आयोगमा दर्ता भयो।
अब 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 हो, त्यसलाई चाहिँ के मान्नु पर्यो भने 50%ले
त्यसो भए आधिकारिक काङ्ग्रेस भन्नु पर्यो त्यसलाई। अथवा गगन थापा र विश्वप्रकाश शर्माले अहिले 63% जुन हस्ताक्षर अथवा विशेष महाधिवेशन जुन दाबी गरिराख्नु भएको छ, उहाँहरूले त्यो परीक्षण पुरा गर्न सक्नुभयो भने निर्वाचन आयोगमा 63%को सबै हकदार उहाँहरूले बुझाउन सक्नुभयो भने नेपाली काङ्ग्रेसको झन्डा र रुख चिन्ह चाहिँ गगन थापा र विश्वप्रकाशको हुने भयो,
उहाँहरूको दाबी हो, त्यो दाबीको परीक्षण होला, त्यो आफ्नो ठाउँमा छ क्या। तर रुख जसले हुन्छ हुन्छ, त्यसमा कुनै पनि शङ्का छैन, शङ्का छैन।
त्यसमा कुनै शङ्का छैन। भनेपछि देउबा समूहको त्यसमा माग दाबी पुरा भएन भने देउबा समूहबाट रुख चिन्ह र चार तारे झन्डा गयो, अब हातबाट।
गयो गयो।
त्यसरी भन्दा
त्यसरी होइन, लोक एउटा विषय त के भन्नुहोस् न, लोकतन्त्रमा दुई तिनवटा चिज फन्डामेन्टल हुन्छन् क्या। एउटा मेजोरिटीले रुल गर्ने, माइनोरिटीको सम्मान गर्ने एउटा विषय, अनि अर्को विषय चाहिँ के हुन्छ भने निर्वाचन भन्ने छ नि, निर्वाचन भन्ने विषयलाई जसले ग्रहण गर्छ नि, जसले ग्रहण गर्छ निर्वाचन भन्ने विषयलाई, हो त्यसको वैधानिकता निर्वाचन नगर्नेको भन्दा त्यसको वैधानिकता बढी हुन्छ।
निर्वाचन
त्यस कारणले यो विशेष महाधिवेशनले जुन निर्वाचन गर्यो नि, त्यसको वैधानिकता
निर्वाचन त भएको छैन, अहिले 8 बजेबाट निर्वाचन हुने तयारीमा छ।
होइन होला नहोला त्यो फरक विषय हो, तर जसले निर्वाचन चाहन्छ नि त्यसको मोटिभ जुन आशय छ नि, त्यो त्यो के अरे प्रजातान्त्रिक जुन अभ्यास छ नि, हो त्यो प्रजातान्त्रिक अभ्यास राजनीतिक दलका हकमा चाहिँ लागू हुन्छ क्या, त्यसले मान्यता प्राप्त गर्छ। त्यस कारणले अहिले चाहिँ विशेष महाधिवेशन अथवा महाधिवेशनमा नआउनेहरूको जुन भ्यालु छ नि, थ्योरिटिकल्ली पनि ती विषय एक्सेप्टेबल हुँदैन। र अर्को विषय के छ भन्नुहुन्छ भने जसले महाधिवेशन गर्यो नि, हो त्यो विषय चाहिँ रिकग्नाइज हुन्छ, स्थापित हुन्छ।
भनेपछि निर्वाचन आयोगले पनि अब आधिकारिक रूपमा चार तारे झन्डा र रुख चिन्ह गगन थापालाई प्रदान गर्छ र शेरबहादुर देउवालाई प्रदान गर्दैन, दिनुपर्छ, निर्वाचन आयोगले दिनुपर्छ।
जो दिनुपर्छ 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 दिनुपर्छ। किन दिनुपर्छ भन्दाखेरि मैले अघि दुई तिनवटा विषय भने नि, 50% गणपूरक सङ्ख्याको निर्णय, उपस्थिति 50% भन्दा बढी, उपस्थिति 50% भन्दा बढी, अनि लोकतन्त्रको मनसुवा जुन छ नि निर्वाचनको प्रतिस्पर्धाका विषयलाई चाहिँ निर्वाचन आयोगले मान्यता दिनुपर्दछ।
मान्यता दिनुपर्छ। त्यसो भए शेरबहादुर पक्षीहरूले गगन थापा र विश्वप्रकाश शर्मालाई किन कारवाही गरे? कारवाही गर्नुको
शेरबहादुरको पक्ष भन्ने भएन नि, अब त कहाँ पक्ष, शेरबहादुर र गगन थापा भन्ने पक्ष विपक्ष नै रहेन।
पक्ष विपक्ष नै रहेन अब चाहिँ। अब भनेपछि
अब नेपाली काङ्ग्रेसको आधिकारिक सभापति यो विशेष महाधिवेशनबाट जो निर्वाचित हुन्छ त्यो नै नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसमा शेरबहादुर भन्ने, अनि अर्को बहादुर भन्ने, सिटौला भन्ने, अर्को प्रश्न के अरे अर्को पूर्णबहादुर खड्का भन्ने, अर्को त्यो भन्ने प्रश्नै रहेन क्या, अब प्रश्न रहेन।
प्रश्नै रहेन।
लोकतन्त्र बहुमतले शासन गर्यो, 50% को निर्णय भयो, 50% को निर्णय महाधिवेशनमा रूपान्तरण भयो। महाधिवेशनमा रूपान्तरण भइसकेपछि महाधिवेशनले जे निर्णय गर्छ। अनि अर्को विषय पनि यसमा बुझ्नु जरुरी छ, महाधिवेशन चाहिँ पार्टी संरचनाको सबैभन्दा माथिल्लो निकाय हो,
पार्टी संरचनाको।
संरचनाको सबैभन्दा अन्तिम निकाय भनेको पार्टी महाधिवेशन।
अनि देउबाले पनि पत्र लेखेर चाहिँ निर्वाचन आयोगमा पत्र पठाएको र आधिकारिक हामी हो भनेर चाहिँ उहाँले पनि दाबी गरिराख्नु भएको छ अरे। त्यो संवैधानिक अनुसार कानुन अनुसार चाहिँ त्यो के हुन्छ त?
होइन, दाबी गर्न त पाइयो नि, दाबी गर्न पाइयो, त्यो दाबीको के अरे दाबीको जुन दाबीलाई पुष्टि गर्ने जुन क्रिया छ नि, त्यो क्रियाको परीक्षण हुने न हो त्यहाँ।
दाबी गर्न चाहिँ पाइयो। परीक्षण अब कसरी गर्ने?
परीक्षण त हुने नै भएन, पछाडि परीक्षण हुने नै भएन।
परीक्षण अब कसरी गर्नु? हुने नै भएन।
देउबाजीको अहिले अब नेपाली काङ्ग्रेसको सभापति भन्ने अहिले भ्याकुममा हुनुहुन्छ। अब त्यो निर्वाचन नहुने मिति, त्यो अहिले जुन अधिवेशनले सभापति चयन नगर्ने बेलासम्म उहाँ के अरे एउटा काम चलाउ जस्तो हैसियतमा रहनुहुने भयो। अब जब निर्वाचित भइसकेपछि नेपाली काङ्ग्रेसको सभापति जो महाधिवेशनबाट निर्वाचित हुन्छ त्यो स्वाभाविक रूपमा हो।
अब यो पदीय हिसाबमा अथवा संवैधानिकको हिसाबले पनि संविधानको के अरे पार्टीहरू सञ्चालनका ऐन नियमहरू पनि उल्लेख गरे होला र निर्वाचन आयोगले पनि उल्लेख गरे होला। जुन किसिमले देउवाले चार तारे झन्डा र रुख चिन्ह हाम्रो हो भनेर दाबी गरिराख्नु भएको छ, अब उहाँहरूको दाबी पुग्दैन त्यसो भए।
होइन, यसमा एउटा कुरा क्लियर हुनु जरुरी छ। संविधानले निर्वाचन आयोगको स्थापना गर्यो, संविधानले राजनीतिक दलको बारेमा व्यवस्थापन गर्यो, राजनीतिक दल सम्बन्धी ऐन नियमहरू बने। यी ऐन नियमहरू बनेको के का कन्टेस्टमा हो भने कन्स्टिट्युसनलिजमका कन्टेस्टमा हो क्या, यो प्रबन्धकीय व्यवस्थाका सन्दर्भमा हो। जब नेपाली काङ्ग्रेसको सभापतिका सन्दर्भमा स्टाटस चाहिँ के हो भन्नुहुन्छ भने जो निर्वाचन आयोगले स्वीकार गरेको जुन छ नेपाली काङ्ग्रेसको विधान 2017 हो, त्यो विधानलाई स्वीकार गर्ने हो क्या।
2017लाई स्वीकार गर्ने।
नेपाली काङ्ग्रेसको विधान जुन उहाँहरूले पेश गर्नु भएको छ त्यो पेश गरेको विधानलाई चाहिँ स्वीकार गर्ने हो, हेर्ने हो, त्यो मुताबिक हुने हो। त्यो विधानले के प्रष्ट ढङ्गले के भन्यो भने पहिलो विषय गणपूरक सङ्ख्याका सन्दर्भमा 50% डिक्लेयर गर्यो, त्यसमा विवादै रहेन। अनि नेपाली काङ्ग्रेसको संरचनागत हिसाबले नागरिकहरूले लोकतान्त्रिक अधिकार प्रयोग गर्ने सबभन्दा माथिल्लो निकायका रूपमा महाधिवेशन स्थापित भयो। महाधिवेशनमा
पारित गर्यो।
बहुमत प्रतिनिधिहरूले उपस्थिति जनाए। उपस्थिति जनाउने भने पारित होइन, बहुमत मध्येको उपस्थित बहुमत मध्येका बहुमतले अब चाहिँ पार्टी सभापति निर्धारण गर्ने हो।
ओके, त्यसो भए देउबा समूहबाट जुन गगन थापा र विश्वप्रकाशलाई कारबाही गरिएको छ, 5 वर्षका निम्ति उहाँहरू साधारण सदस्य पनि नरहने गरेर चाहिँ जुन हिसाबले कारबाही गरिएको छ, त्यो कारबाहीको औचित्य नै रहेन। अब त्यो औचित्य नै रहेन।
होइन, त्यो छैन, त्यो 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 विषयमा चर्चा गर्न लागेकै विषय रहेन त्यो।
तर उहाँहरू त कारबाही गरेको।
होइन, यसो कसैले असंवैधानिक क्रिया गर्ने कुराहरू, अवैधानिक कुराहरू गर्ने कुराहरू, गैर कानुनी कुरा गर्ने कुराहरू, अलोकतान्त्रिक ढङ्गले प्रस्तुत हुने विषयहरू त्यो तत्त्व सम्बन्धीलाई छोडिदिउँ हामीले, होइन? त्यो विषयमा चर्चा गर्न विवेकसङ्गत पनि हुँदैन। अहिले हामीले के मात्र बुझौँ भने नेपाली काङ्ग्रेसको महाधिवेशन भइराखेको छ। त्यो महाधिवेशन भन्ने विषय पार्टीको सबैभन्दा सर्वोच्च निकाय हो। नागरिकले सबैभन्दा माथिल्लो काङ्ग्रेसका सक्रिय सदस्यहरूबाट निर्वाचित भएको प्रतिनिधिले यो के अरे रिप्रेजेन्टेटिभ सोभरेन्टीका आधारमा सभापति निर्वाचन गर्छन्। त्यो निर्वाचन गर्ने क्रिया चाहिँ वैधानिक हुन्छ भन्ने मात्रै बुझौँ अहिले।
ओके, त्यसो भए अब हामी अलिकति काङ्ग्रेसकै विषयवस्तु हो, तर काङ्ग्रेसको विषयवस्तुलाई यो वैधानिक पाटो भयो। अब आधिकारिक रूपमा निर्वाचन आयोगले चाहिँ गगन थापालाई रुख चिन्ह र चार तारे झन्डा दिनुपर्छ, त्यही कुरा उल्लेख छ त्यो समूहलाई।
गगन थापालाई होइन नि त्यो, होइन नि त्यो त्यसरी त्यो हामीले अलिकति यसलाई चाहिँ सेन्सिटाइज गरिदिने नगरौँ क्या। चार तारे झन्डा नेपाली काङ्ग्रेसको हो, रुख चुनाव चिन्ह नेपाली काङ्ग्रेसको हो।
नेपाली काङ्ग्रेसको
नेपाली काङ्ग्रेस त्यो हो जो महाधिवेशनबाट निर्वाचित हुन्छ, त्यसले पाउँछ।
निर्वाचित हुन्छ, त्यसले पाउँछ। ओके, काङ्ग्रेस दुई पटक फुट्यो, योभन्दा अगाडि पनि फुट्नुको मुख्य कारणमा देउबा नै थिए, अहिले पनि काङ्ग्रेस फुट्नुको मुख्य कारणमा देउबा नै रहेका छन्। देउबाकै कार्यकालमा दुई पटक काङ्ग्रेस फुट्नुमा दोषी को देख्नुहुन्छ तपाईँ?
होइन नि, त्यो देउबा त प्रयोग भएका पात्र मात्रै हो।
देउबा प्रयोग भएका पात्र हो।
देउबा चाहिँ देउबाको अयोग्यता, देउबाको असक्षमता, देउबाजीको चाहिँ के अरे दर्बे मोह, यी सबै क्रिया छन् नि। यो क्रियाको परिणाम भन्नुभन्दा पनि नि वास्तवमा काङ्ग्रेस फुटेको भनेको एक दुईजना त्यो काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि साथीहरूले पनि त्यो प्रश्न उठाएको छु म चाहिँ नि। त्यो चाहिँ एउटा चाहिँ वामपन्थी र दामपन्थीले चाहिँ अहिलेको जुन अवस्था हामी आदर गर्छौँ शेरबहादुर देउबालाई, उहाँ भूतपूर्व प्रधानमन्त्री हो, नेपाली काङ्ग्रेसको पूर्व सभापति भन्छौँ, केही मिनटपछि पूर्व सभापतिका रूपमा सम्बोधन गर्छौँ। उमेरले उहाँ 80 वर्षको हाराहारीमा पुग्यो, सम्मानित व्यक्तित्व हो उहाँ चाहिँ, त्यसलाई त्यो विषयलाई अन्त। र नेपाली काङ्ग्रेसले आज जुन धरातलमा पुर्यायो त्यो धरातलमा पुर्याउने शक्ति भनेको नेपालको कम्युनिस्ट शक्ति हो, कम्युनिस्ट शक्ति हो। र मैले बारम्बार तपाईँलाई भन्ने गरेको थिएँ नि, त्यो यो आज अर्को पुष्ट्यायो। कम्युनिस्टले देश पनि बनाउँदैन, साथी पनि बनाउँदैन, साथी पनि बनाउँदैन। र आज नेपाली काङ्ग्रेसलाई त्यो अवस्थामा पुर्याउने भनेको एउटा पुष्पकमल दाहालजी हुन्, एउटा चाहिँ केपी शर्मा ओली हुन्।
केपी शर्मा, यी दुई।
केपी शर्मा यिनीहरूले नै हिजो अहिले तपाईँले जुन पात्रको नाम लिनुभयो त्यो पात्र चाहिँ एउटा चाहिँ साधनका रूपमा स्थापित भएका पात्र हुन्, साध्य होइन नि तिनी। तिनीहरूको योग्यताले आफू साध्य हुँ भन्ने पुष्टि गर्दैन। अनि कम्युनिस्टहरूले चाहिँ आज नेपाली काङ्ग्रेसको यो गति र हिजो त्यो गति, हिजो दुईचोटिको जुन प्रश्न स्थापना गर्नुभयो नि त्यो एउटा अवस्था हो। अर्को अवस्था नेपाली काङ्ग्रेस सैद्धान्तिक रूपमा चाहिँ एउटा वैचारिक दृष्टिकोणबाट चाहिँ च्युत भयो, त्यसको परिणाम पनि एउटा अर्को हिस्सा हो जो के अरे राष्ट्रसंस्थात्मक शासन प्रणालीबाट गणतन्त्रात्मक शासन प्रणालीमा रूपान्तरण भएर कम्युनिस्टहरूसँगको यसको जुन साँठगाँठ निर्माण भयो र इन्टरनेसनल कम्युनिटीले पनि काङ्ग्रेसको लोकतन्त्रप्रतिको प्रतिबद्धतामा गम्भीर प्रश्न खडा गरेको अवस्था हो।
त्यसो भए तपाईँको भनाइअनुसार सापट लिएर नै भन्ने हो भने देउबा सकिनुमा केपी ओली र प्रचण्डको अथवा सङ्गत गुनाको फल देउबाले फल पाएका हुन् अहिले?
होइन,
सङ्गत गुनाको फल,
परिणामै त्यही हो।
सङ्गत गुनाको परिणाम चाहिँ
सङ्गत गुणा होइन, उनीहरू कम्युनिस्टहरू के अरे चेतनाका दृष्टिकोणले पनि अपराधी हुन्छ क्या। तपाईँहरूले यो बुझ्नु जरुरी छ क्या। त्यो काङ्ग्रेसका सबै साथीहरूलाई भन्छु म, कम्युनिस्टहरू चेतनाका दृष्टिकोणले, ज्ञानका दृष्टिकोणले, विवेकका दृष्टिकोणले हरकतका दृष्टिकोणले र स्वभावका दृष्टिकोणले यिनीहरू चाहिँ के हुन्छन्, आपराधिक हुन्छन्। त्यो मैले मात्रै होइन, विश्वका सबै कम्युनिस्ट देशहरूमा पुष्टि भएको विषयवस्तु हो। त्यो विषयवस्तुका सन्दर्भमा अघि तपाईँले जुन पात्रको नाम लिनुभयो त्यो पात्र चाहिँ कस्तो भयो भन्नुहुन्छ भने उसले आफ्नो जजमेन्ट गर्न सकेन क्या। काङ्ग्रेस के हो, काङ्ग्रेसको विचार के हुनुपर्छ, काङ्ग्रेसको नीति के हुनुपर्छ, काङ्ग्रेसहरू कुन योग्यताको हुनुपर्दछ, त्यो विषय केही पनि भएन। त्यो विषयमा दृष्टि नै पुगेन उहाँ, पुगेन। अनि परिणाम चाहिँ के भयो भन्नुहुन्छ भने, परिणाम कस्तो भयो भन्नुहुन्छ भने कम्युनिस्टहरूले सबैभन्दा सहज मान्छे को छ भन्ने विषय चाहिँ उनीहरूले के अरे त्यो विषय, किनभने उनीहरूसँग क्रिमिनालिटीका इलिमेन्टहरू हुन्छ, बुझ्नुभयो कि भएन, क्रिमिनालिटीको इलिमेन्ट हुन्छन्। आज शेरबहादुर देउबाको गति आजको गति होइन। 2052-53 सालमा काङ्ग्रेसको जुन जति बेला 18 महिने सरकार गठन भयो नि, हो त्यो बेलासँग केपी ओलीहरूको सङ्गत, 62-63 सालमा के अरे 17,000को यमराजसँगको सङ्गत, प्रचण्ड पनि नभन्नुहोस् यार, अब त घिनै लाग्छ।
प्रचण्डसँग
17,000का यमराजसँगको जुन सहकार्यता वृद्धि भयो नि, जब कुनै पनि विषय तपाईँ इभन मान्छेकै विषयका सन्दर्भमा कुनै पनि व्यक्ति अथवा कुनै संस्था, कुनै सङ्गठन, कुनै पार्टी, कुनै देश एउटा दृष्टिकोणबाट च्युत भयो भने हुने परिणाम चाहिँ आजको शेरबहादुर देउबा चाहिँ त्यसको चाहिँ एउटा ज्वालन अत्यन्त गम्भीर उदाहरणका रूपमा उहाँ चाहिँ हो।
शेरबहादुर देउबालाई तपाईँले त्यसरी लिइराख्नु भएको छ, तर कतिपयले चाहिँ के भनिरहेका छन् भने यति बेला चर्चा बाहिर के ल्याइरहेका छन् भने शेरबहादुर देउबा चाहिँ दुईजना व्यक्तिलाई सभापति बनाउन चाहन्थे, गगन थापा बाहेक शेखर कोइराला र अहिलेका कार्यवाहक सभापति पूर्णबहादुर खड्का। पूर्णबहादुर र शेखर मध्ये दुईजना मध्ये एकजनालाई सभापति बनाउन चाहन्थे, प्रधानमन्त्रीलाई गगन थापालाई बनाउन चाहन्थे। त्यसमा सहमति नभएको कारणले गर्दा काङ्ग्रेस फुटेको हो भन्ने प्रश्नहरू पनि उठिरहेका छन्। यसलाई कसरी हेर्नु?
होइन, तपाईँले भनेकै विषयमा मेरो विमति त कहीँ छँदै छैन त। विमति किन छैन भन्नुहुन्छ भने मैले त तपाईँसँगै नै हो। मैले बडो प्रष्ट ढङ्गमा एउटा लोकतान्त्रिक आचरणका सन्दर्भ हो, उहाँका त्यो भाउजू जोडिएका विषयमा उहाँको अत्यन्त ठुलो बदनाम छ, त्यो फरक पार्ट हो, फरक पार्ट हो। मैले शेरबहादुर देउबालाई जसरी केपी ओलीलाई र 17,000को यमराजलाई हेर्छु, बाबुरामजीलाई हेर्छु, त्यसरी म शेरबहादुरजीलाई कहिले पनि हेर्दिनँ। शेरबहादुरजी एउटा लोकतान्त्रिक आचरण र स्वभाव भएको व्यक्ति हो। खैर उहाँको विवेक त्यो स्तरको रहेछ, आज पुष्टि भयो। मलाई त्यतिसम्मको निच होला भन्ने पनि लागेको थियो, त्यतिसम्मको अयोग्य होला भन्ने पनि लागेको थिएन। अनि शेरबहादुरजी मात्रै एउटा यस्तो व्यक्ति हो कन्टेम्पोररी राजनीतिका सन्दर्भमा जो अब आफ्नो प्रतिस्पर्धीलाई व्यवस्थापन गर्न सक्ने क्षमता राख्दथ्यो। जस्तो रामचन्द्र पौडेलजीलाई राष्ट्रपतिमा व्यवस्थापन गर्नुभयो, त्यो उहाँकै दया कृपाले हो, त्यसमा हामीले अन्यथा गर्ने विषय होइन। उहाँले जुन जुन ढङ्गले संयुक्त सरकारहरू सञ्चालन गर्नुभयो, संयुक्त सरकारमा संलग्न पार्टीहरूको लागि पनि उहाँले अत्यन्तै के अरे विश्वासमा लिएर जो जुन क्रियाहरू गर्नुभयो त्यो चरित्रका विषयमा म शेरबहादुरज्यूको सम्मानै गर्छु होइन। र तपाईँले भनेको विषयमा मेरो विमतिको प्रश्न पनि होइन, तर कहाँनिर विमतिको प्रश्न हो, कहाँनिर चाहिँ विमतिभन्दा पनि समालोचनाको विषय हो भने शेरबहादुरजी, पूर्णबहादुर खड्काहरू लगायतका जुन एउटा अयोग्य झुन्ड थियो नि, असक्षम झुन्ड थियो नि, निर्बल झुन्ड थियो नि, हो त्यो झुन्डको एउटा चङ्गुलमा उहाँ आफै पनि फस्नुभयो र ओलीको र 17,000को यमराजको चाहिँ नि जुन उहाँ साधन जुन बन्नुभयो, साधन 17,000को र ओलीजीकोले वैचारिक रूपमा च्युत गरिदियो। पूर्णबहादुर खड्काहरूको अयोग्यताले चाहिँ पार्टीको इन्टरनल पोलिटिक्समा चाहिँ उहाँलाई च्युत गरिदियो। हो त्यसको परिणाम आजको शेरबहादुर देउबा। तर उहाँको मोटिभ जुन छ नि, आशय जुन पोलिटिकल सेटलमेन्टका सन्दर्भमा उहाँले तपाईँले भनेका विषयमा कसलाई सभापति बनाउने अनि कसलाई प्रधानमन्त्री बनाउने भन्ने जुन उहाँको दृष्टिकोण छ, त्यो दृष्टिकोणको विषयमा त म अत्यन्त हार्दिकतापूर्वक सम्मान गर्छु, त्यसमा मेरो कुनै पनि भनाइ छैन।
तपाईँले यो भनिराख्नु भएको छ, तर भएको चाहिँ के हो भने काङ्ग्रेस फुट्नुको अर्को मुख्य कारण भनेको शेरबहादुर देउबा यति बेला आफ्ना विश्वासपात्र अथवा कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई राजा ज्ञानेन्द्रलाई भेट्न झापा पठाएका थिए। भेटघाट गरिसकेपछि उहाँ आउनुभयो र त्यस लगतै शेखर कोइराला, डाक्टर शेखर कोइरालालाई पनि के भन्नुभयो भने म राजा ज्ञानेन्द्र शाहलाई पूर्व भन्दिनँ, संवैधानिक राजा बस्न चाहेको खण्डमा त्यसलाई पुनर्विचार गर्न सकिन्छ भन्ने किसिमले चाहिँ उहाँहरू दुईजनाले बोलिसकेको, काङ्ग्रेसभित्रबाट अहिले राज संस्थालाई पुनर्स्थापना गर्नुपर्छ भनेर आवाज पनि उठाइरहेको, राजसंस्था फर्किने भएको कारणले गर्दा काङ्ग्रेस फुटाइएको र गगन थापाहरू फुटेका हुन् भन्ने प्रश्नहरू पनि बाहिर आइरहेका छन्, यसलाई कसरी लिनुहुन्छ?
होइन, यो तथ्यगत रूपमा स्थापित भएन। तथ्यगत रूपमा स्थापित एउटा विषय भएन। अर्को विषय यो चर्चा छ नि, यो चर्चा कम्युनिस्टहरूले चलाइदिएका हुन् कि
अनि पूर्णबहादुर खड्कालाई त पठाउनु भयो नि त भेट्नलाई।
होइन, होइन, ऊ भेट्यो भने फोटो पनि आयो, फोटो पनि आयो।
हो।
म त्यसको आधिकारिक पुष्टि भएको सन्दर्भमा मलाई त्यति जानकारी छैन, मैले प्रश्न बोल्नुपर्छ होइन। तर त्यो विषय जुन अहिलेको जुन एउटा यो कस्तो भने त्यो विषयवस्तुलाई अलिकति सेन्सेसाइज गरिदिने हुन्छ नि, अथवा त्यसलाई अलिकति सेन्सेसाइज गरेर परिणाम चाहिँ के अरे त्यो समाप्ति नै परिणाममा ल्याउने जुन क्रिया हुन्छ नि, त्यो क्रिया कम्युनिस्टले मात्रै गर्छ क्या, त्यो काङ्ग्रेसले त्यस्तो क्रिया गर्दैन। उसले शेखरजीले के बोल्नुभयो, पूर्णबहादुरजी कहाँ जानुभयो, शेरबहादुर देउबाजीले के गर्नुभयो, त्यो कुरा के हो भन्नुहुन्छ भने उहाँहरूको प्राइभेट विषयवस्तु। तपाईँ हामीले छलफल गरेर एउटा चाहिँ के अरे सतहमा जुन आउने विषय छ नि, सतहमा आउने विषय चाहिँ के हो भन्नुहुन्छ भने मैले त्यो मात्रै भनिनँ, मैले एज अ होल काङ्ग्रेस पार्टीको जुन 62-63 सालबाट त्यो वैचारिक रूपमा जुन च्युत आयो नि, र अर्को विषय के छ यहाँ भन्नु, यहाँ अत्यन्त ठुलो रोग छ हेर्नुहोस्, यो पनि एउटा एक प्रकृतिको रोग हो। कमजोर भएपछि राजासँग त्यो विषयलाई जोडिदिने, बुझ्नुहोस् है। शेरबहादुर देउबाजी कमजोर हुनुभयो, म राजा चाहन्थेँ त्यस कारणले मलाई माइनोरिटीमा राखे भन्ने। गगनजीहरू कमजोर हुनुभयो, हामी राजा चाहन्थ्यौँ त्यस कारणले हामीलाई कमजोर बन्नुभयो। अनि कम्युनिस्टहरू त अलिक कमजोर भयो भने मजासँगै भक्ति गानै गाउँछन्। विद्या भण्डारीले गाउनुभयो, अहिले केपी ओलीले पृथ्वीनारायण शाहको शालिग गर्नुभयो, त्योभन्दा केही समय अगाडि पृथ्वी यहाँ त पोखरै जाने त हो भन्ने त्यस्तो किसिमको अवधारणा आएको थियो। तर टोटालिटीमा के हो भन्नुहुन्छ भने समग्रतामा हामीले हेऱ्यौँ भने समग्रतामा शेरबहादुर देउबा कम्युनिस्टको साधन भएका कारणले यो गति भयो, अरू केही पनि होइन।
कम्युनिस्टको साधन भएको कारणले गर्दाखेरि मात्र यस्तो भएको हो।
कारणले भएको
तर बाहिर समाचारहरू आएका त्यसो भए यी गलत कुरा हुन्।
होइन, होइन, यसो
राजासँगको समन्वयता, राजासँगको मिलनसार, राजा फर्किन सक्ने सम्भावनाको कारणले गर्दा त्यो हुन सकेको होइन। त्यसो भए
होइन, यसो त यो समाचार प्रकाशन गर्ने जुन समूह छ नि त्यो पनि कस्तो छ, धेरै चर्चा गर्दिनँ म, धेरै चर्चा गर्दिनँ त्यो विषय हाम्रो चर्चाको विषय नबन्न सक्छ। तर विषय चाहिँ के हो भने एउटा यसको गुढ रहस्य भनेकै 62-63 सालमा गिरिजाप्रसाद र प्रचण्डको सहकार्य र 62-63 भन्दा पछाडि शेरबहादुर देउबाले जुन पर्याप्त मात्रामा आफूलाई सुधार हुने सुअवसर प्राप्त गर्नुभएको थियो नि, त्यो सुअवसरको सदुपयोग गर्न नसक्नु र उहाँका पछाडि यस्ता किसिमका अनैतिक र नीच मान्छे जस्तो पूर्णबहादुर खड्काहरू जस्ता मान्छेहरू जुन छन् नि, ती मान्छेहरूको चङ्गुलमा चाहिँ शेरबहादुर देउबा फसेका कारणले यो अवस्था सिर्जना भयो। राजाको प्रश्न यहाँ जोडिँदैन, प्रसङ्ग जोडिँदैन।
राजाको प्रसङ्ग जोडेन। काङ्ग्रेस फुटेको कारणले गर्दा, काङ्ग्रेस दुई टुक्रा भएको कारणले गर्दा राज संस्था फर्किन सक्ने सम्भावना तपाईँले कतिको देख्नुहुन्छ त्यसो?
होइन, यसले राज संस्थाको अहिलेसम्मका मितिमा है, योभन्दा पछाडि लिने निर्णयका सन्दर्भमा काङ्ग्रेसले राजसंस्थात्मक शासन प्रणालीको जति धेरै वकालत गर्न सक्यो र वैचारिक रूपमा आफूलाई प्रस्तुत गर्न सक्यो, राज संस्था त्यति छिटो पुनर्स्थापना हुने सम्भावना रहन्छ। यद्यपि काङ्ग्रेसले राज संस्थाको बारेमा वकालत गर्न गरेन भने काङ्ग्रेस पार्टी भन्ने नेपालको इतिहासमा मात्रै रहन्छ। त्यो कुरा पनि अब चाहिँ मात्रै मैले तपाईँ मेरै संवादमा मैले भनेको हो नि, काङ्ग्रेसले राजसंस्थात्मक शासन प्रणाली आएन भने आज त शेरबहादुर देउबा मात्रै पिटिएका छन्, काङ्ग्रेस पार्टी पिटिन्छ भनेको थियो, आज काङ्ग्रेस पार्टीको गति के भयो?
अब चाहिँ इतिहासमा मात्र रहन्छ। फुट्यो,
त्यो त पिटिनुभन्दा धेरै तलको हरकत हो नि।
आफ्ना कार्यकर्ताहरू छिया छिया हुनुभयो।
छिया भए अहिले त्यही कार्यकर्ता जसले शेरबहादुर देउबालाई चाहिँ भगवान्को रूपमा परिभाषित गर्थे, अहिले तपाईँ नारा हेर्नुभयो भने शेरबहादुर चोर देश चोर भन्ने नारा, पार्टी छोड नारा लाग्ने अवस्था
देश छोड, शेरबहादुर चोर पार्टी छोड भन्ने नारा लाग्यो। उसकै कार्यकर्ताले अहिले शेरबहादुर पार्टी छोड, बिचरा शेरबहादुरलाई चाहिँ जताबाट पनि लखेट्ने काम मात्रै बन्यो।
होइन। उसैको कलो खाएर, शेरबहादुर देउबाकै कलो खाएर, शेरबहादुर देउबाकै आशीर्वादमा मन्त्री प्रधानमन्त्रीदेखि लिएर तपाईँको राज्यका विभिन्न पदस्थापनामा बसेर विभिन्न दलाली गरेका समूहहरूले पनि अहिले शेरबहादुरलाई पार्टी छोड भन्ने अवस्थामा पुर्यायो। त्यो कसका कारणले पुर्याएको हो भने काङ्ग्रेसले राष्ट्रसंस्थात्मक शासन प्रणालीको एजेन्डाबाट च्युत हुँदाको आज परिणाम हो। र यो गिरिजाप्रसादको र शेरबहादुर देउबाको महान योगदान छ, यसमा महान योगदान छ। त्यसको परिणाम गिरिजाप्रसाद कोइराला बेलायतको इतिहासमा चाहिँ ओलिभर क्रम्बल हुन्छन् एक दिन, त्यो तपाईँ लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्। गिरिजाप्रसाद कोइराला नेपालको सन्दर्भमा ओलिभर क्रम्बल र फ्रान्सिस फान्को हुन्छन्। गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउबा त बिचरा अहिले जीवित अवस्थामा नै उहाँ क्या रिचार्ड क्रम्बल भइसक्नुभयो, अब फ्रान्सिस फान्को हुन बाँकी छ। मैले यति मात्रै भने, काङ्ग्रेसले राष्ट्रसंस्थात्मक शासन प्रणालीलाई अङ्गीकार गरेन भने काङ्ग्रेस भन्ने पार्टी यो मुलुकमा अबको एक वर्षभित्र भन्दा बढी पनि जाँदैन,
एक वर्षभन्दा बढी पनि जाँदैन। यो यति बेला काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पिटिनु, यति बेलै दुवै महामन्त्रीहरूले चाहिँ सभापति शेरबहादुर देउवालाई स्वीकार नगरेर नयाँ नेतृत्वसहित अगाडि बढ्न खोज्नु, यो अपमान हो कि के हो शेरबहादुर देउवाको?
शेरबहादुर देउवा अपमान होइन,
काङ्ग्रेसीको अपमान हो,
शेरबहादुर देउवाहरू काङ्ग्रेसको वैचारिक च्युतताको परिणाम हो।
वैचारिक
यिनीहरू जुन च्युत भए त्यो च्युत भएको परिणाम हो र त्यो परिणामका साथसाथै कम्युनिस्टहरूले शेरबहादुर देउवालाई काङ्ग्रेस समाप्त गर्न जुन साधनका रूपमा प्रयोग गरे त्यसको परिणाम हो। विचार चाहिँ साध्य थियो, विचार चाहिँ साध्य थियो र त्यो विचारबाट च्युत हुनका लागि शेरबहादुर देउवालाई जुन ढङ्गले कम्युनिस्टहरूले प्रयोग गरे त्यसको परिणाम आजको अवधि हो।
काङ्ग्रेसको अबको भविष्य के देख्नुहुन्छ तपाईँ?
त्यही मैले भने, मैले प्रष्ट यसमा भने काङ्ग्रेसको आज मात्र होइन, म लोकतन्त्रमा विश्वास गर्ने पार्टी हुँ। म कम्प्यारेटिभली धेरै पार्टीहरूमध्ये काङ्ग्रेसका एक दुईवटा अवगुणहरू बाहेक जसमा देशभक्ति छैन, बुझ्नुभयो भने, अनि अर्को विषय चाहिँ यो विदेशीको दलालहरूको अलि बढी विदेशीहरूको भर विश्वासमा चल्ने पार्टी हो। यद्यपि काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो भन्ने कुरा म विश्वास राख्दछु। त्यस कारणले काङ्ग्रेस यो अवस्थामा पुग्नु हुँदैन र काङ्ग्रेस यो मुलुकको सबैभन्दा पुरानो पार्टीका रूपमा आफूलाई आजका मितिमा जुन स्थापित गरेको छ, यो विषय नेपाल र नेपाली रहन्जेलसम्म अथवा यो आकाशमा सूर्य र चन्द्रमा रहन्जेलसम्म काङ्ग्रेस पार्टी रहिरहनुपर्छ भन्ने मान्यता राख्दछु, किनभने म लोकतन्त्रमा विश्वास गर्दछु। त्यस कारणले अब जति मैले अघि यसको विषयमा बारम्बार पनि भनिसकेँ, काङ्ग्रेस वैचारिक च्युतताका कारणले आज जुन गति बेहोरेको छ यसलाई थोरै समय करेक्सन गर्ने समय नेपाली जनताले दिन्छन् जस्तो मलाई लाग्छ। आफूलाई करेक्सन गरेर क्यारे एउटा लोकतन्त्रका पक्षमा आफ्नो अभिमत जाहेर गरेन, सेन्टर टु राइट आएन, सेन्टरबाट राइट आएन भने संसारमा धेरै पार्टीहरू समाप्त भएका छ।
काङ्ग्रेस समाप्तिको बाटोमा हिँड्यो, अब
हिँड्यो होइन, वैचारिक करेक्सन भयो भने समाप्ति हुँदैन है। फेरि वैचारिक रूपमा राष्ट्रसंस्थात्मक शासन, काङ्ग्रेस पार्टी भनेको कस्तो पार्टी हो भने कहिलेकाहीँ विश्वेश्वर प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराईहरूले जुन एउटा मार्ग निर्दिष्ट गर्नुभएको थियो, सुवर्ण शमशेरजीहरू, गणेशमानजीहरूले जुन एउटा बाटो तय गरिदिनु भएको थियो नि, त्यो बाटो भनेको के हो भने उहाँहरूले अत्यन्त धेरै बुझेर उहाँले के भन्नुभएको थियो भने राष्ट्र संस्था र लोकतन्त्रको बिचको सम्बन्ध जुन एउटा पुलको सेतुको रूपमा काम गर्ने क्रिया छ नि, त्यो काङ्ग्रेसले मात्रै सम्भव छ भन्ने भन्नुभएको थियो क्या। त्यो राष्ट्र संस्था र लोकतन्त्रको बिचको पुल जुन छ नि, त्यो पुल ब्रिजको रूपमा काङ्ग्रेस एउटा हो। त्यस कारणले काङ्ग्रेस जुन पार्टी चाहिँ त्यो राष्ट्र संस्था र लोकतन्त्रको जुन ब्रिजबाट आफूलाई छुट्याउने काम गरेर सेन्टर टु लेफ्टतिर कन्भर्ट भयो नि, centre to left, right to लेफ्टतिर convert भयो नि, राइट टु लेफ्टतिर कन्भर्ट भयो नि, त्यसकै परिणाम आजको दिन।
काङ्ग्रेसका कार्यकर्ताहरूको अवस्था के देख्नुहुन्छ?
होइन, काङ्ग्रेसकै सकिसकेपछि त कार्यकर्ताहरू होइन, कार्यकर्ताहरू मैले अहिले यहाँ जान्छन् भन्ने विषय मैले उहाँको धेरै दिन, तर त्यो के हुन्छ भने जस्तो पेट गाँठे छ, कलोवादी छ, दलाल छ, भरिया छ भने यिनीहरू लेफ्टतिर जान्छ, कम्युनिस्टतिर जान्छ।
अब कहाँ जान्छन्? लेफ्टतिर भनेको कम्युनिस्टतिर जान्छन्।
यदि लोकतन्त्रको विश्वास गर्छ, लोकतन्त्रमा विश्वास गर्छ, देशभक्तिमा विश्वास गर्छ, राष्ट्रसंस्थात्मक शासन प्रणालीमा विश्वास गर्छ भने करेक्सन गर्ने समय अझै पनि जीवित छ। यदि करेक्सन भएन भने त्यो शक्ति चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीतर्फ हुनु खोज्छ।
जब 5-5 पटक प्रधानमन्त्री भइसकेपछि पनि पिटाइ खानुपर्ने अवस्था रह्यो, अपमानित हुनुपर्ने अवस्था रह्यो, देशबाट आफै आफ्नै पार्टीबाट आफै निष्कासित हुनुपर्ने अवस्था आयो, यति हुँदा हुँदै पनि उनीहरू सुध्रेलान् र भने
होइन। कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने द्रौपदीको हरकत पनि महाभारत युद्धको कारण थियो क्या, कुन्तीको कारण पनि महाभारत युद्धको एउटा कारण थियो। त्यस कारणले शेरबहादुर देउवाले चाहिँ नि कुन कुन्ती हुन् कुन द्रौपदी हुन् त्यो चिन्न सक्नु भएन। एउटा उहाँको अत्यन्त इन्टरनल पाटो चाहिँ त्यो जीवित छ, त्यसमा पनि शेरबहादुर देउवा करेक्सन हुन आवश्यक छ यदि काङ्ग्रेस हुनु भने है। अनि डेमोक्रेटिक लिडरको क्यारेक्टर चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने मेरा छोराछोरी मात्रै होइन, मेरा श्रीमती मात्रै होइन, त्यो सबैलाई एउटै वर्म न्यायबाट हेर्दछ, वर्म समानताबाट हेर्दछ त्यो पार्टी हो। त्यो हेर्न सके सकेनन्, जसको परिणाम आज यो गति भयो। मूल विषय चाहिँ के हो भन्नुहुन्छ भने काङ्ग्रेसले आफूलाई राइट दायाँतिर नै उपस्थित गराउनुपर्छ, गराउनुपर्छ।
दायाँतिर उपस्थित
त्यो दायाँ भनेको दायाँ एक्लै हिँड्दैन, त्यो राज संस्थालाई सँगै लिएर मात्रै हिँड्छ,
नत्र भने सम्भव छैन।
छैन।
ओह्रालो दिन सुरु भए,
होइन, ओह्रालो होइन नि,
सकिने,
अब त मर्ने दिन आयो भनौँ, आर्यघाट जाने दिन आयो भनौँ, आर्यघाट लिने दिन आयो।
आर्यघाट जाने दिन, आर्यघाट लिने दिन आयो,
त्यो आर्यघाट कसले लिन्छ तपाईँको त भने त्यो कम्युनिस्टले लिने हो। फेरि
कम्युनिस्टले लिने।
आज जुन गति पुर्यायो नि त्यो कम्युनिस्टले पुर्याएको। काङ्ग्रेसका अत्यन्त इमान्दार कार्यकर्तालाई सोध्नुहोस्, जस्तो शङ्कर भण्डारीजीलाई सोध्नुहोस्, चन्द्र भण्डारीजीलाई सोध्नुहोस्, शुक्रराज के अरे त्यो हाम्रो पोखराको शुक्रराज शास्त्री हो कि समथिङ के हो, शुक्रराज शर्मा हो कि समथिङ के हो, उहाँलाई सोध्नुहोस्। अनि अरू केही यस्ता साथीहरू छन्, त्यस्ता साथीहरूलाई सोध्नुहोस् एकचोटि।
यिनीहरूले सत्य।
काङ्ग्रेसको लासलाई आर्यघाटमा पुर्याउने काम केपी ओलीले र 17,000को यमराजले गर्छ।
हस्, समय र संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छ।
धन्यवाद यहाँलाई।